7 बजिसक्यो।
7 बजिसक्यो।
7 बजिसक्यो, हामी बिहानै आयौँ है। भर्खरै सुत्दै हुनुहुन्छ, डिस्टर्ब भयो होला है। ओहो, हाम्रो नयाँ दुलही त मेकअप गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि है अनि चिया बनाउँदै हो हजुरहरू?
हजुर।
हजुर हजुर।
चिया बनाउँदै हुनुहुन्छ। ओ बिहानै पनि छ होइन, हामी आएको बिहानै भयो। बिहान आएर त्यस्तो डिस्टर्ब फिल त गर्नु भएन है।
छैन, तर के गर्नु अब, जस हल्का मान्छे हुन्छ नि हजुरहरूले पनि तर्फबाट पनि हामी एउटा यही समाजमा बस्छौँ, सामाजिक कामहरूमा चाहिँ समाजमा यहीँभित्र हामी एउटा टोलमा बस्छौँ। कुनै सानो कामहरू पनि पायो भने उहाँले चाहिँ हामीलाई जस कार्यान्वयन गरेर चाहिँ जानुहुन्छ भन्ने हामीलाई विश्वास पनि लगाइराखेको छ।
बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोप्पा पानीहरूको माझमा रोजी अझै म कुर्छु फेरि तिमी आऊ या नआऊ। पुरै यो खाता हो यो, हेर्नु त यो दाइ आधी त
हामीले यहाँ जस राखिराखेको छौँ।
दराजभित्र छ आधी।
आधी दराजभित्र छ।
यो दाइजो भनेको यही हो।
योभन्दा धेरै नै छ, कति तिनवटा उसमा चाहिँ तिन भागमा चाहिँ यो एक भाग मात्रै हो, तर सबै एउटा दाइजोभन्दा पनि माया हो सबैभन्दा ठुलो कुरा।
यही हो।
तर
उहाँले त हामीलाई त अब बुवा आमा भन्दा पनि धेरै गुण लगाउनु भएको छ। अब त्यो त अब वर्णन गरेर नि गर्न सकिँदैन। अध्यक्षज्यूले यहाँको टोल विकास समितिदेखि लिएर पुरै यो सिद्धि गणेश टोल सुधार समितिको सबैले हामीलाई सपोर्ट गर्नुभएको छ एकदमै धेरै।
सिद्धि गणेश सुधार समिति।
नेक्स्ट वर्ल्ड मिडिया हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्द समक्ष म अनिल उपस्थित भइसकेको छु। सदा चाहिँ फरक विषय, फरक प्रस्तुति, फरक व्यक्तिहरूलाई तपाईँहरू समक्ष ल्याउने क्रममा आज म भर्खरै बिहा भएको राम सुरेन्द्र केटा केटा जोडीको घरमा आइपुगेको छु र बिहा पश्चात उनीहरू के गर्दैछन्, कस्तो गर्दैछन् भन्ने कुराहरू फलोअपको लागि म आउँदैछु र म अब उहाँहरूको रुममा प्रवेश गर्न खोज्दैछु। हेलो सुरेन्द्रजी, आराम हुनुहुन्छ?
भर्खर मुख धोएको कहाँ हाल्ने, कहाँ यहाँ बिहान 7 बजिसक्यो।
7 बजिसक्यो।
7 बजिसक्यो, हामी बिहानै आयौँ है। भर्खरै सुत्दै हुनुहुन्छ, डिस्टर्ब भयो होला है। ओहो, हाम्रो नयाँ दुलही त मेकअप गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि रमाइलो भइरहेछ क्या अब? भर्खरै उठ्नु भएको,
अघि अलि म चाहिँ त्यही हो, अघि अलि पहिल्यै उठेको हो, अनि त्यो भएर पनि मुखसुख यताउता धोएर मेकअप गरेँ।
मेकअप गर्दै हुनुहुन्छ।
हजुर
अनि अरू त सबै राम्रोसँग चलिरहेछ।
हजुर, एकदम राम्रो।
अनि सुरेन्द्रजी के छ अरू नयाँ हालखबर? तपाईँ पनि मुख धुँदै हुनुहुन्छ, भर्खरै लगभग उठेको, भर्खरै 6:30 7 बजेको समय छ अहिले हाम्रो।
भर्खरै।
त्यो समयमा छौँ होइन, बिहानै पनि भयो है हामी आएको।
हजुर,
कतै डिस्टर्ब त भएन बुढाबुढीको यस्तो उसमा?
होइन होइन, भएको छैन,
भएको छैन है। रमाइलो त रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ।
अनि के कसरी बिताउँदै हुनुहुन्छ समयहरू, कसरी टाइम पासहरू भइरहेछ?
अब टाइम पास त यस्तै, अब मिडियातिर जाने आउने, कहिले के सुटिङ कहिले के गर्दा गर्दै बितिरहेछ।
भर्खरै हामीले हिजो सुटिङ थियो भन्ने पनि चाल पायौँ होइन।
हजुर,
के के थियो र मायाजी, हिजो हाम्रो सुटिङ के को सुटिङ थियो?
त्यो एउटा सर्ट एउटा यो विशेष हाम्रो आम एउटा जस नेपाली एउटा दिदीबहिनी दाजुभाइले जस हेर्नै पर्ने एउटा ऊ छ, त्यो
यता हेरेर भनिदिनुहोस्,
एउटा भिडियो छ। अनि त्यो भएर पनि त्यो उसमा चाहिँ तपाईँको यो हामीले तिहारको लागि चाहिँ बनाएको एउटा सर्ट भिडियो जस्तो।
कस्तो टाइपको कन्सेप्ट छ त्यसमा?
त्यसमा चाहिँ कस्तो भने एउटा एकदमै राम्रो छ त्यो एउटा प्लस कस्तो भने जुन एउटा हामी आम एउटा हिन्दू संस्कार एउटा उसमा हुन्छ नि, अब तपाईँको यो दिदी र भाइको चाहिँ कहानीमा बनेको अलिकति भिडियो, हजुर भिडियोहरू छ।
यता अलिअलि यता हेरिदिनुहोस् हजुर। भिडियोहरू छ।
हजुर
हिजो सुरेन्द्रजी सुटिङमा कस्तो भयो?
एकदमै राम्रो भयो।
सुटिङ र इन्टरभ्यू दिँदामा के फरक रहेछ?
अब सुटिङमा त अब कहिले फेल खाने होइन, अब कट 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 हो कि के भन्ने होइन। अब फर्स्ट टाइमिङमा त
ए, सुटिङमा चाहिँ एकदम फेल खाइयो।
ऊ चाहिँ फेल खाएन, अब ऊ त झ्याप झ्याप एकैचोटिमा मिलायो।
इन्टरभ्यू
म त अलि
भन्नाले तपाईँले भाइको रोल गर्नुभएको थियो?
होइन बुढाकै रोल हो।
भाइको होइन, बुढाबुढी अनि ससुरा बा हुनुहुन्थ्यो,
ए
अनि भाइ चाहिँ गाउँबाट आउने सिन थियो।
भाइ चाहिँ गाउँबाट आउने।
अनि गाउँबाट आउँदा आउँदै अनि डेट हुने भाइको चाहिँ तिहारको दिनै, अनि आत्मा आएर टिका लगाएको चाहिँ देखाएको थियो कि।
अलिकति के भन्थ्यो, अलिकति स्याड स्टोरी
स्याड स्टोरी थियो।
थियो। रमाइलो लाग्यो तपाईँहरूलाई?
हजुर हजुर
टेक खानु भएन भन्नुभयो होइन मायाजी, हजुरले चाहिँ धेरै
म चाहिँ अलिकति कलाकारी त मलाई एकदम राम्रो लाग्छ, अनि त्यो भएर पनि म पहिला पनि जस सानो संसारमा चाहिँ मैले एड गरिसकेको भएर पनि मलाई त्यति गाह्रो चाहिँ भएन।
गाह्रो भएन, रमाइलो भयो सुटिङको
हजुर
भन्नाले। अनि अब बिहे त भर्खरै भर्खरै भएको छ होइन?
हजुर।
हजुर
हामीले पहिला पनि यहाँ रुममा ल्याएको थियौँ है तपाईँकोमा, र खासै चेन्ज त केही पाएनौँ है हामीले।
हजुर। चेन्ज त त्यही हो, अब जस विवाह बन्धनमा बाँधिसकेपछि हल्का त्यही मात्र नौलो चिज भनेको त्यही मात्र हो, चेन्ज भनेको अरू खासै त्यस्तो चेन्ज चाहिँ छैन।
चेन्ज त खासै केही भएन। अनि दाइजो साइजो पनि टन्न देखिएन, त्यही भएर
होइन, तर त्यस्तो एउटा दाइजो देखाउनलाई हामीले
दाइजो भनेको पुरै यो खाता हो, यो हेर्नु त, यो दाइजो आदि त
यहाँ जस राखिराखेको छ।
दराजभित्र छ आदि।
आधी दराजभित्र छ।
यो दाइजो भनेको यही हो।
योभन्दा धेरै नै छ, कति तिनवटा उसमा चाहिँ तिन भागमा चाहिँ यो एक भाग मात्रै हो, तर सबै एउटा दाइजोभन्दा पनि माया हो सबैभन्दा ठुलो कुरा।
यही भयो।
तर हामी एउटा जस दाइजोको लागि विवाह गरे पनि होइन नि त, हामी त एउटा जस एकदम मनैदेखि हामी एकदम विवाह बन्धनमा बाँधेको चाहिँ आफ्नो एउटा सेलिब्रेट गर्न पाइयो आफ्नो साथीभाइहरूलाई। हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गी साथीभाइहरू धेरै आउनुभएको थियो, अनि जस त्यही मात्र नभएर पब्लिकहरू पनि धेरै नै थियो, चिनजानका पब्लिकहरू पनि, त्यो भएर पनि एकदमै रमाइलो भयो।
रमाइलो भयो।
हजुर
अनि अवस्था त जस्तोको छ त्यस्तै नै लगभग रहेछ है, अलिक गाह्रै रहेछ तपाईँहरूलाई है।
हजुर
अनि चिया बनाउँदै हो हजुरहरू?
हजुर।
हजुर हजुर।
चिया बनाउँदै हुनुहुन्छ। अब बिहानै पनि छ होइन, हामी आएको बिहानै भयो। बिहान आएर त्यस्तो डिस्टर्ब फिल त गर्नु भएन है?
छैन, तर के गर्नु अब जस हल्का मान्छे हुन्छ नि, हजुरहरूले पनि टाइम निकालेर आइदिनु भयो यहाँसम्म, तर हामीलाई त्यस्तो गाह्रो केही भएको छैन।
अनि सुरेन्द्रजी, कस्तो लागिरहेछ तपाईँलाई एक्टर बिहे पछाडि चाहिँ, बिहे अगाडि र पछाडिमा?
एकदमै अब ह्याप्पिनेसै भनौँ, अब ह्याप्पिनेस नभइकन त अब विवाह बन्धनमा बाँधिने कुरै भएन, अब ह्याप्पिनेसै छु।
ह्याप्पिनेसै हुनुहुन्छ।
हजुर
अनि त्यो दिन चाहिँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्थ्यो होइन, हामीले देखेका थियौँ।
हजुर।
उहाँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँले त हामीलाई त अब बुवा आमा भन्दा पनि धेरै गुण लगाउनु भएको छ। अब त्यो त अब वर्णन गरेर नि गर्न सकिँदैन। अध्यक्षज्यूले यहाँको टोल विकास समितिदेखि लिएर पुरै यो सिद्धि गणेश टोल सुधार समितिको सबैले हामीलाई सपोर्ट गर्नुभएको छ।
सिद्धि गणेश सुधार समिति
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो तपाईँलाई।
हजुर, एकदमै खुसी।
मायाजी, तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो अध्यक्षज्यू एकदमै लागि परिरहनु भएको थियो होइन?
एकदमै जस हाम्रो दुवैजनाको तर्फबाट के भन्न चाहन्छु भने उहाँलाई एकदमै हाम्रो एउटा आत्मैदेखि नै एकदम हृदयदेखि नै एकदमै हामी रेस्पेक्ट गर्न चाहन्छु र एकदमै भित्रैदेखि नै एकदम माया गर्न चाहन्छु हामी पनि। उहाँले जस हामी एउटा उहाँ सरलाई चाहिँ के भन्न चाहन्छु भने हामी जस्तो एउटा समलिङ्गी जोडीहरूलाई यसरी नै आगामी दिनहरूमा माया गरिदिनुहोस् भन्न चाहन्छु र प्लस एकदमै राम्रो लाग्छ। त्यो भएर पनि उहाँलाई हाम्रो तर्फबाट जे हामीले पनि एउटा हेल्प हुन्छ नि कुनै ठाउँमा हामीले सक्दो हाम्रो आफ्नो तर्फबाट पनि हामी एउटा यही समाजमा बस्छौँ, सामाजिक कामहरूमा चाहिँ समाजमा यहीँभित्र हामी एउटा टोलमा बस्छौँ, कुनै सानो कामहरू पनि पायो भने उहाँले चाहिँ हामीलाई जस कार्यान्वयन गरेर चाहिँ जानुहुन्छ भन्ने हामीलाई विश्वास पनि लगाइराखेको छ। त्यो भएर पनि एकदमै खुसी लाग्छ।
सुरेन्द्रजी होइन, हजुरले बिहे त गर्नुभयो होइन, अब पहिलाभन्दा माया अझै बढी भयो होला है अहिले?
हजुर हजुर, अब एकदमै बढी। अब पहिला पनि त्यत्तिकै थियो, अहिले पनि त्यत्तिकै छ। अब बढी घटी त हुँदै हुँदैन।
यसो आफ्नो बुढीको लागि यसो मिठो गीत गाइदिनुहोस् त।
गीत के गाउने होला र, अब निन्द्रै खुले छैन अघि।
निन्द्रामै हुनुहुन्छ है, एउटा सम्झेर मिठो
के गीत गाउने होला त, गीत त अहिले त सम्झनै आएन।
गीत पनि सम्झ गाउ भन्दाखेरि कहिले आउन्न है, यस्तै यस्तै हुन्छ।
म अब गीतै धेरै सुन्दैन। अनि पहिला पहिला छु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोप्पा पानीहरूको माझमा रोजी अझै म कुर्छु फेरि तिमी आऊ या नआऊ। ल यति नै हो, स्वर त राम्रो छैन अब।
धन्यवाद छ यहाँलाई। जस्तो कि मायाजी, हजुरको कपालको रङ र श्रीमानको कपालको रङ लगभग है अलिअलि उस्ता उस्तै पाएछ, यसको रहस्य चाहिँ के हो?
हजुर हजुर।
दुईजनाले एउटै पार्ने भनेर बाचा कसम गरिया हो कि के हो?
होइन, हाम्रो नेचुरल नै हो त्यो। अब जस्तै यो कलर मात्रै लगाएको हामीले, तर कस्तो भने नेचुरल हो। त्यो भएर पनि हामी त्यही भाग्यमा जे किस्मतमा जे लेखियो त्यो नै हुन्छ नि, त्यो भएर पनि हाम्रो मिलेको होला सायद।
या त उम्लियो क्या हो।
कपाल मिलेको छ है,
हजुर, कपाल मात्रै होइन, हामी जस मान्छेको हाम्रो मन पनि मिलेको छ एकदमै मलाई।
पक्कै पनि मन चाहिँ मिलेको हामीले देखेको छौँ यहाँसम्म बिहेसम्म आइपुग्दाखेरि। जस्तो अस्ति हाम्रो समलिङ्गी तेस्रो लिङ्गी साथीहरू भनौँ अथवा दिदीबहिनीहरू पनि होइन धेरै आएको देख्यौँ है हामी तपाईँको बिहेमा।
हजुर हजुर,
अनि उहाँहरूले के कस्तो भने
एकदम त्यही हो। जस अब एउटा शुभकामना, एउटा जस हामीलाई शुभकामना दिनुभएकोमा एकदमै जस हाम्रो साथीभाइहरू जस सबै आएर जस हामीलाई शुभकामना दिनुभयो, त्यसको लागि thank you so much. सबै साथीहरूलाई पनि सम्झिन चाहन्छु। अनि देशबाट छरेर रहनुभएको साथीभाइहरू पनि कति आउनुभएको थियो, देश विदेशमा रहनुभएको साथीभाइहरू पनि धेरै नै आएको थियो।
दुईवटा बनाउनु कि यत्रो 20 किलो एउटा बनाउनु, अन्त तिम्रो यो छुट्टै बाँकी
त्यो भएर पनि एकदमै हामीलाई जस हाम्रो साथीहरूको एउटा माया, एउटा सपोर्ट हामीलाई जस चाहिन्छ नै। त्यो भएर पनि साथीभाइ भनेको त्यही हो, साथ गाँस छोड्नु साथ नछोड्नु भन्छ, त्यही जस्तो एउटा साथी भनेको धेरै नै इम्पोर्टेन्ट कुराहरू हुन्छ। त्यो भएर पनि हामी अन्तिम साससम्म पनि आफ्नो साथीभाइलाई धेरै सम्झिन चाहन्छौँ।
सम्झिन चाहनुहुन्छ है।
हजुर।
जस्तो सुरेन्द्रजी होइन, बिहे त पहिला सानो बेला अरूको पनि देख्नु भएको थियो होला है, आफै बिहे गर्दाखेरि कस्तो लाग्यो त?
हजुर हजुर, आफै बिहा गर्दा झनै रमाइलो लाग्यो। अब असन बिहा नै गरेको थिएन, बिहाको अनुभव भयो जे भए पनि।
बिहेको अनुभव भयो। अनि तपाईँको घर परिवारमा थाहा पायो कि पाएनन् यो कुराहरू?
अब यत्रो मिडियामा आइसकेपछि कसले पो थाहा पाउन, सबैले थाहा पाइसक्नुभयो।
अनि के भन्नुहुन्थ्यो उहाँहरूले? केही फङ्सन गर्ने केही चाहिँ
होइन, फोन सोन गर्ने त छैन, अब आफै अब बस्ने हो। दसैँमा नि घर गएन त हामी दुइटै गएनौँ, अब तिहारमा पनि जाँदैन, अब यतैतिरै बसेर रमाइलो गर्ने।
रमाइलोतिर रकिङ हान्ने प्लान छ।
यतैतिर अब उसले मादल बजाउने, म भट्टाउँदै हिँड्ने त अनि।
अनि भन्नाले देउसी भैलोको पनि तयारी छ,
देउसी भैलो जस विशेष गरी भन्यो भने हामी आफ्नै एउटा हामी जस्तै एउटा समूह के अरे हुन्छ नि, समलिङ्गी तेस्रो लिङ्गी साथीहरूसँग नै जस्तै इन्भाइट भयो भने हामी उहाँहरूसँग पनि खेल्ने एकदमै इच्छा छ। र प्लस देउसी भैलो हामी यहीँ उसमा पनि टोलमा पनि आफ्नै यहाँको दिदीबहिनी आमा बुवा दाजुभाइसँग पनि हामी खेलिन्छ होला। काहीँ कतैबाट इन्भाइट गर्यो भने चाहिँ हामी जाने नै छौँ। देउसी भैलो आज पनि सेलिब्रेसन गरेर एकदमै रमाइलो तरिकाले मनाउने एउटा हाम्रो पनि प्लानिङ छ।
प्लानिङ छ। मेकअप गर्दै हुनुहुन्छ है? मैले अहिले डिस्टर्ब पनि गरेँ तपाईँहरूलाई।
होइन, तर त्यस्तो मेरो मेकअप फेरि खासै त्यस्तो धेरै पनि हुँदैन, तर म त्यही अलिअलि चाहिँ यसो अब त्यही हजुरहरू जस्तै अब सरहरू आउनुहुन्छ इन्टरभ्यू लिनलाई, त्यो भएर पनि हो।
भर्खर भर्खरै चाहिँ बिहे हुनुभएको छ, कता घुम्न जाने केही प्लान छ तपाईँहरूको दुईजना आत्मीयताको लागि?
त्यस्तो हामी तर छ एउटा चाहना त छ, तर समयको बावजुद अलिकति मिलिरहेको छैन। तिहार लगतै चाहिँ हामी घुम्न जान्छौँ होला सायद।
भन्न मिल्छ त्यो कता जाँदै हुनुहुन्छ भन्न?
त्यो चाहिँ फिक्स भएको छैन, अलिकति हुन्छ नि डेट फिक्स भएपछि हजुरहरूलाई पनि यसो इन्फर्म गरौँला नि।
हुन्छ, thank you हजुर, thank you.
Okay.